तिमीलाई पाउँदिन कि भनेर नि हो।
म त परी पिरैमा।
स्वस्तिमाजी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ।
सुरु सुरुमा 100 वर्ष बाँचिन्छ जस्तो लाग्ने, परिसकेपछि फेरि मरिन्छ जस्तो लाग्छ।
ठुलो पर्दाको चलचित्रमा पनि यसलाई अब कैद बनाउन सक्यौँ भनेदेखि एउटा पछिसम्म रहने केही चिज बन्ला भन्ने आशाले।
र हरिबहादुर जुत्ताको प्रमुख कलाकार जसको नामैबाट सिनेमा बनेको छ, हरिदाईलाई पनि स्वागत गर्न चाहन्छु यस स्टेजमा। कृपया जोरदार ताली जाओस्। र टोपी लगाइदिने कार्यक्रम गरौँ। Thank you so much.
आशीर्वाद, धेरै धेरै आशीर्वाद। हरिवंशलाई मेरो आशीर्वाद एकदम लाग्छ। हरिवंशको आशीर्वाद पनि मलाई लाग्छ। फेरि दुईजना एकले अर्कोलाई अत्यन्त फापेको मान्छे। 45 वर्ष भयो सँगै काम गरेको। 45 वर्ष काम भनेको not a joke, big achievement. Harivansh भनेको मेरो अत्यन्त फापेको, अत्यन्त विश्वास गर्न लायकको, अत्यन्त नजिकको, मेरो बोनाफाइड फ्रेन्ड भनिन्छ नि, एकदम विश्वास गर्न लायकको त्यस्तो मान्छे हो। एकदम गडसेन्ड, भगवान्ले पठाएको मान्छे, ईश्वरको वरदान हो हरिवंश मेरो। उसको हरेक पाइलामा म सफलताको कामना गर्दछु। म चाहिँ अब त्यो पार्किन्सन गरेर आफ्नो शरीरकै ठेगान छैन, कुन बेला कहिले छिटो छिटो हिँडेर हुन्छ, कहिले थचो बस्नुपर्ने हुन्छ। फिल्म हेर्नलाई लामो रोल पनि म खेल्न सक्दिनँ, छोटो छोटो त अस्ति खेलेको छु मैले। अब यसमा चाहिँ अब पछि थाहा हुन्छ। त्यो सुख दुःख भन्ने फिल्म चल्दाखेरि मेरो मामाहरू भान्जाले खेलेको फिल्म हेर्न गएछ, हेरेँ हेरेँ हेरेँ, अहिले देखाएको छैन, अहिले देखाएको छैन, लास्टमा चाहिँ छैन छैन अरे। सुख दुःख भन्ने, सुख दुःख भन्ने फिल्म हेर्नु पुगेछ। त्यस्तै यो हेर्नु होला, रमाइलो हुन्छ। र हरिबहादुरको जुत्ताको लागि धेरै धेरै शुभकामना छ हरि। I love you, I respect you, I everything, you are my everything.
तपाईँहरू दुईजनालाई मेरो प्रश्न, यो अहिले चाहिँ के हल्ला छ भन्दाखेरि स्वस्तिमाजी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ होइन, तर प्रोग्रामहरूमा चाहिँ तपाईँहरू दुईजना सँगै हिँडेको देख्दै गर्दाखेरि चाहिँ यसको बारेमा थोरै खुलासा गरिदिनु।
खुलासा गरौँ। अब जसले बोले पनि हुन्छ।
यो त सुरुमै एकदमै छेप्यास र दुईजनालाई सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा होइन अलिकति हजुर के राखौँ?
त्यो फेरि अर्को क्वेसन आयो।
ए ल मैबाट सुरु गरौँ है त्यसो भए। फर्स्ट अफ अल त thank you very much यहाँ सबैजनालाई यहाँ आइदिनु भएकोमा। आज अलिकति फर्मल प्रोग्राम धेरै भएको भएर अलिक बोरिङ पनि भइसक्यो जस्तो लाग्यो यहाँलाई, त्यही भएर I keep it very short. हाम्रो दोस्रो गीत हो यो। फर्स्ट सङले चाहिँ अब मान्छेहरूले मन पराइदिइराख्नु भएको छ। मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हरिदाईसँग मेरो पहिला पनि हाम्रो फ्यु कामको लागि कुरा भइरहेको थियो, बट के के नमिलेर त्यस्तो ठ्याक्क जुरेको थिएन। यो प्रोजेक्टमा आएर जुट्दाखेरि चाहिँ म एकदमै खुसी छु र सानैदेखि हुन्छ नि उहाँसँग यसरी उहाँलाई देखिरहेको मान्छेलाई यसरी सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि, उहाँको क्रिएटिभ प्रोसेसमा आफू पनि इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र हरिदाहरू भनेको त लगभग मेरो एज त उहाँहरूले काम नै गरिसक्नु भयो होला होइन, त्यही पनि यस्तो रिसेप्टिभ मान्छे मैले I think यो चाहिँ आज भन्नै पर्छ होला। त्यो टाइमदेखि काम गरिराख्दाखेरि पनि यति रिसेप्टिभ हुनुहुँदो रहेछ उहाँहरू, हुन्छ नि क्रिएटिभ प्रोसेसमा हामीलाई सँगै राखेर तिमीहरूलाई के लाग्छ हुन्छ नि, त्यो एकदमै त्यो रिसिभ गर्ने देखेर चाहिँ अझ मलाई त्यो हुन्छ नि उहाँहरू यत्तिकै यो ठाउँसम्म आइपुग्नु भएको होइन रहेछ, जसरी अपडेट हुन खोज्नुहुन्छ, जुन एनर्जीका साथ आज पनि काम गरिराख्नु भएको छ। सो उहाँसँग त्यसरी इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। मदन दाई, हरि दाई अनि सरोज दाईको त अब कुरै गर्नु परेन, कता हुनुहुन्छ सरोज दाई? म आफूलाई एकदमै काममा इन्थुजियास्टिक छु जस्तो लाग्थ्यो, मभन्दा 10 गुणा इन्थुजियास्टिक मैले कोही मान्छे देखायो भए चाहिँ सरोज दाई होला। 12 बजे पनि फोन गर्नुहुन्छ दाइले, बहिनी यस्तो गर्नु पऱ्यो भन्नुहुन्छ, 12, 12:30 बजे फेरि फोन गरेर बहिनी नगरौँ कि क्या हो यो भन्नुहुन्छ, फेरि 1 बजे फोन होइन गरौँ गरौँ भन्नुहुन्छ। दाइ एकदमै त्यो एनर्जी इन्थुजियाजम देखेर चाहिँ मलाई यो दाइसँग काम गर्दाखेरि चाहिँ दाइले केही न केही निकाल्नुहुन्छ है भन्ने फिल हुन्छ जहिले पनि। So thank you so much. अनि अब प्रकाशजीको बारेमा कुरा गर्नु पर्दाखेरि त अब झगडा पऱ्यो भनेर कुरा उहाँहरूले लेख्नुहुन्छ, फेरि उहाँहरूले सोध्नुहुन्छ, कन्फ्युजमा कहिलेकाहीँ पारिदिनुहुन्छ क्या हामीलाई चाहिँ, आफै लेख्नुहुन्छ फेरि आफै सोध्नुहुन्छ खासमा कुरा चाहिँ के हो भन्ने कुरा हामी आफै कन्फ्युज हुन्छौँ। तर अब लेटली मेरो जति पनि कन्टेन्टहरू आइरहेको छ मुभीको, सबैभन्दा धेरै उहाँसँग मात्रै आइरहेको छ। उहाँहरूले फेरि यस्तो सोध्नुहुन्छ बाहिरको मान्छेहरूले, प्रकाशजी बाहेक तपाईँको अरू कोहीसँग आउँदैन अहिले कामै भनेर सोधिराख्नुहुन्छ धेरैजनाले। बट उहाँसँग पनि मेरो सिनेमामा दोस्रो काम हो बसन्तपछि लगातार गरेको। सो एकदमै रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि। हाम्रो लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ सबैजना। दिपेन दाईसँग त सबैभन्दा मैले धेरै कोसँग को डिरेक्टरसँग काम गरेको छ भन्दा I think Dipen दाईसँगै होला। जहिले पनि दाईसँग काम गर्दाखेरि एज एन एक्टर एकदमै मैले आफ्नो इनपुटहरू दिन पाउँछु। दाईले एकदमै राम्रो तरिकाले मलाई भनौँ न एज एन एक्टर पनि बुझ्नुहुन्छ र म पनि एज अ डिरेक्टर एकदमै बुझ्ने हाम्रो त्यो खालको केमिस्ट्री छ। र प्रियङ्का दिदीसँग पनि मेरो एकदमै धेरै स्क्रिन सेयर गरेको एक्ट्रेसमा पर्नुहुन्छ। सबैजना हाम्रो लेजेन्ड एक्टर्सहरू हुन्छ, मैले नाम छुट्याएँ भने। सो या फेरि पनि हरि दाई, सरोज दाई, सबैजना, मोहित दाई, सबैजना thank you very much. प्रकाशजीसँग भन्ने हुँदैन, नाच्ने यसै पनि अब गाह्रै हुन्छ सेटमा होइन, अलिकति गर्मी हुन्छ कहिलेकाहीँ, अलिकति अब तपाईँले त्यही हिसाबले म्यानेज गरेर अब कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति गाह्रो स्टेप्सहरू दिएको बेलामा गाह्रो हुन्छ। प्रकाशजीसँगै अरू कोहीसँग गाह्रो भन्ने त्यस्तो हुँदैन, काम गर्दाखेरि कहिले गाह्रो साह्रो त भइहाल्छ नि।
प्रकाशजी, एउटा अद्भुत परिवर्तन देखियो क्या पछिल्लो टाइम डान्समा चाहिँ तपाईँको। अस्ति एउटा रियालिटी सोमा पनि एकदम राम्रो नाचेको देखाएको थियौँ। अनि यो रिसेन्टली योभन्दा अगाडिको तपाईँको अहिले हिट भइरहेको गीतमा पनि राम्रो स्टेपहरू, त्यो के तयारी गर्नु भएको थियो, कहाँ बसेर त्यत्रो तयारी गर्नुभयो तपाईँले?
Thank you so much Anup sir, केही त राम्रो भइरहेको रहेछ, खुसी लाग्यो। होइन, म नाच्न चाहिँ पहिला पनि नाच्थेँ। मैले वास्तवमा लाइफमा जतिवटा गीत गाएको छु त्योभन्दा बढी म्युजिक भिडियोहरू गरेको छु। सम्भवतः यता चलचित्र क्षेत्रतिर अथवा चलचित्रमै फोकस गरेर काम गरिरहनु भएको चलचित्र क्षेत्रका आदरणीय व्यक्तित्वहरूले, पत्रकार साथीहरूले नोटिस नगर्नुभएको होला। म अलिअलि म्युजिक भिडियोमा चाहिँ पहिलादेखि नै नाचिरहन्थेँ। तिजका गीतहरूमा मैले हरेक वर्ष म्युजिक भिडियोहरू गरि नै हुन्थेँ। त्यही भएर त्यो नाच्दा नाच्दै अलिअलि देखिएको होला नाचेको जस्तो। Thank you.
त्यो विशेष तयारी त थियो जस्तो लाग्यो कि?
नाच्ने कुरा गरिरहँदाखेरि मलाई जोड्न मन लाग्यो, हरिबहादुरको जुत्ता फिल्मको नाम, स्वस्तिमाजीको खुट्टा चाहिँ खाली थियो, के कारणले होला?
किरण सरलाई यो सोध्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
बेसिकली हामी जब फोक नाच नाच्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुभयो होला, फिमेलहरूले चाहिँ जहिले पनि खाली खुट्टा नै पर्फर्म गर्नुहुन्छ, because एउटा रेस्पेक्ट पनि हो। प्लस हामीले पशुपतिमा पनि पर्फर्म गरेको छ, त्यहाँ अब जुत्ता लगाएर कसरी पर्फर्म गर्नु।
होइन, मेलको खुट्टामा थियो जुत्ता।
मेलको खुट्टामा त्यहाँ पनि छैन, त्यो अरू अरू ठाउँमा, हजुर हजुर अरू ठाउँमा हो।
होइन, पशुपतिमा होइन, अर्को स्वस्तिमाजी खाली थियो।
तर त्यहाँनिर चाहिँ हामीले सोद्धाखेरि म्यामले आफै भन्नुभयो होइन म चाहिँ विदाउट उसमा कम्फोर्टेबल हुन्छु भन्नुभयो। प्लस अब फोक नाच्दाखेरि चाहिँ विदाउट गर्दाखेरि अझ प्रपरली त्यो फुट स्टेपहरू गर्न सजिलो हुन्छ। अनि त्यो अलिकति धुलोवाला ठाउँ थियो, हामीले चाहिँ जुत्ता लगाएर गर्नु न त भन्दाखेरि उहाँले चाहिँ होइन म खाली खुट्टा नै गर्छु भनेर उहाँले नै त्यो डिसिजन लिनुभएको थियो।
स्वस्तिमाजी भन्दैन न, खाली खुट्टा नै कम्फर्टेबल हो?
हजुर, म युजली नाच्दाखेरि सबैले याद गर्नुभएको छ भने अरू सङ्ग्सहरूमा पनि युजली डान्सिङ नम्बर्सहरूमा चाहिँ म बेयरफुटै नाच्न रुचाउँछु। अलिक मलाई सजिलो पनि हुन्छ किनकि म डान्सर होइन, मैले त्यसरी एकदमै डान्स क्लासहरू लिएर नआएको भएर चाहिँ मलाई अलिकति कम्फर्टेबल जे हिसाबले हुन्छ स्क्रिनमा मलाई भनौँ न खिच्दाखेरि कसरी मैले बेस्ट दिन सक्छु त्यो हिसाबले पर्फर्म गर्ने भएको भएर मलाई बेयरफुट चाहिँ अलिकति सजिलो लाग्छ, त्यही नै हो।
स्वस्तिमाजीलाई फेरि सोध्न चाहेँ, त्यो तपाईँले थाली डान्स गर्नुभएको थियो नि उसमा, त्यो एकदमै स्मुथ थियो कि एकदमै राम्रो थियो होइन, त्यो प्र्याक्टिस गर्दाखेरि के कतिको स्ट्रगल भयो यस्तो अलिकति सुनाइदिनु।
हस्, thank you very much.
मलाई चाहिँ फर्स्ट टाइम नै हो किरणजीले थाली डान्स गर्नुपर्छ है भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ ल यो चाहिँ अलिकति अप्ठ्यारै हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर उहाँले होइन सजिलै हुन्छ भनेर हामीले 2-3 दिन जस्तो क्लास लिएर अन स्पट पनि अलिकति प्र्याक्टिस गरेर गराएको थियो। सो त्यस्तो गाह्रो चाहिँ नहुँदो रहेछ, तर मेबी कोरियोग्राफर्सहरू राम्रो भएको भएर पनि हाम्रो बहिनी पनि हुनुहुन्छ, इनफ्याक्ट रबिता बहिनीले पनि मलाई एकदमै हेल्प गर्नुभएको थियो त्यसको लागि, अनि डान्सर्सहरूले पनि एकदम कोअर्डिनेट गर्नुभएको भएर एकदम सजिलैसँग गरेको थियो हामी।
यसमा एउटा कुरा जोड्न खोजेँ, त्यो जुन तपाईँहरूले हेर्नुभयो थाली डान्स, त्यो चाहिँ वान टेक मात्रै गरिएको, एकचोटि मात्रै गरेको, तर वान टेकमा उहाँले यस्तो राम्रो गर्नुभयो, अर्को टेकै परेन क्या। फर्स्ट टाइम गर्दा पनि उहाँले यस्तो राम्रो गर्नुभएको छ।
ओके, जसरी प्रकाशजी र स्वस्तिमाजीको सम्बन्धका कुराहरू बाहिर आइरहेको छ, तपाईँहरूलाई चाहिँ सम्बन्ध बिग्रिएको कुराहरू बाहिर आइरहेको छ।
सम्बन्ध बिग्रेका भनौँ न, सम्बन्धका कुराहरू
अब तपाईँहरूलाई चाहिँ के हो, सम्बन्ध बिग्रिरहँदा पनि होइन, अब फिल्म रिलिज छ, फिल्मलाई घाटा नहोस् भन्ने हिसाबले मिडियामा चाहिँ देखासेखी हो कि भन्ने कुराहरू आउन सक्छ, के हो?
होइन, मलाई अचम्म लागेको चाहिँ खासमा यो कुरा नै कहाँबाट आयो भनेर चाहिँ मलाई रमाइलो लागिरहेछ खासमा। त्यस्तो त हुँदै होइन नि। स्वस्तिमाजीसँग उहाँले भने जस्तै हामीले पछिल्लो समयमा म चलचित्र क्षेत्रमा आएदेखि मैले सबैभन्दा बढी चलचित्रको बारेमा बुझेको, कुरा गरेको, कुराहरू सेयर गरेको साथी हुनुहुन्छ स्वस्तिमाजी भनेपछि त उहाँसँग त्यसरी अब मनमुटाव गर्ने, झगडा गर्ने भन्ने त हुँदैन। त्यस्तो त 1% पनि होइन जे बाहिर आइरहेको छ। अब काम गर्ने बेलामा चाहिँ जस्तो अब बोलिरहने बेलामा कहिलेकाहीँ थाकेर एकैछिन नबोल्दा अथवा आफ्नो ठाउँमा बसेर उ गर्दा पनि ए बोलिरहने मान्छे एकैछिन बोलेन भने पनि ए के भएछ यिनीहरू बिच भनेर बाहिरबाट हेर्दा त्यो चित्र कस्तो देखिन्छ त्यो चाहिँ मलाई थाहा भएन। तर त्यस्तो केही पनि छैन है।
ओके, तपाईँको दोस्रो चलचित्र हरिबहादुरको जुत्ता रिलिज हुँदैछ होइन, तपाईँलाई चाहिँ एकछिन मेरो एउटा छ त्यसपछि सकाइदिन्छु है उहाँलाई। चलचित्रले चाहिँ के दियो जस्तो लाग्छ तपाईँलाई चाहिँ? फिल्म तपाईँलाई चाहिँ फिल्मबाट चाहिँ तपाईँले के पाउनुभयो अहिलेसम्म? दोस्रो चलचित्र रिलिज हुँदैछ, बसन्त रिलिज भयो, के पाउनुभयो चलचित्रबाट?
यो दोस्रो चलचित्र चाहिँ होइन, यो मेरो रिलिजको हिसाबले नै चौथो चलचित्र हो होइन।
ए सरी, हजुर।
होइन, धेरै कुरा नै दिएको छ नि। मैले तपाईँहरूसँग सायद यसरी भेटघाट पनि चलचित्रकै माध्यमबाट भएको छ। रिसेन्टली यो स्टेजमा बसेर बोलिरहँदाखेरि चाहिँ मैले तपाईँले मसँगै हेर्नु न, मैले आदरणीय दिपेन्द्र के खनालसँग उहाँको निर्देशनमा काम गर्ने मौका पाइरहेको छु, जसले नेपाली चलचित्रमा यस्तो राम्रो राम्रो चलचित्रहरू दिइरहनु भएको छ। लेजेन्ड हरिवंश आचार्य, जसले आफैले लेख्नुभएको कथा हो यो। हामीले बच्चाबाट नेपाली सिनेमाको कुरा गर्नुपर्दा, नेपाली कला क्षेत्रको कुरा गर्नुपर्दा एउटा आइकोनिक क्यारेक्टर हो हरिबहादुर, जसलाई चाहिँ सम्भवतः हरिदाईकै जीवनमा पनि यो एकदम रेयरली भन्छ। हामी सयौँ सयौँ पात्रहरू निभाउँछौँ, धेरै चलचित्रहरू गर्दाखेरि, म्युजिक भिडियो गर्दाखेरि विभिन्न पात्रहरूको बारेमा भन्छौँ। हरिदाईले पनि आफ्नो जीवनकालमा यति धेरै पात्रहरू निभाउनु भएको छ, कहिले वनपाले भएर, कहिले के भएर, कहिले के भएर। तर आज पनि हरिवंश आचार्य नाम लिन बित्तिकै हरिबहादुर भन्ने त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ। र त्यो क्यारेक्टरसँग म अझ सबभन्दा बढी मैले यो फिल्ममा चाहिँ अब यहाँ भन्न मिल्छ कि मिल्दैन, I'm sorry, तर स्वस्तिमाजीसँग भन्दा बढी हरिबहादुर हरिदाईसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। सो त्योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा अरू के हुनसक्छ। सो चलचित्रले मलाई धेरै कुरा दिएको छ, म धन्य छु, म आभारी छु चलचित्र क्षेत्रप्रति। Thank you.
हरिदाईलाई माइक दिउँ न। दाई, टेलिभिजनको एउटा हिट पात्र हो कि हरिबहादुर, तपाईँलाई फेरि ठुलो पर्दामा त्यही पात्रसँग फर्किन किन मन लाग्यो?
सबैभन्दा पहिले म यहाँ जति उपस्थित हुनुभएको छ आदरणीय पत्रकार साथीहरू, मेरो आदरणीय मदन किशन दाई, त्यसै गरी गीतकार सर दान विक्रम सर र सबै होल टिम, हाम्रो टिम, हाम्रो क्याप्टेन, चलचित्रको क्याप्टेन दिपेन्द्र खनालज्यू लगायत हामी सम्पूर्ण चलचित्र कर्मीहरू यहाँहरूलाई हामी एउटा केही बहाना बनाएर भेट्ने अवसर खोजिराखेका थियौँ। र त्यो बहाना के हुन्छ त भनेदेखि गीतलाई हामी यसरी सिनेमामा देखाउँ र गीत त युट्युबमा अब एकछिनपछि आइहाल्छ, गीत हेर्ने एउटा बहाना मात्रै हो र हाम्रो सबैभन्दा ठुलो बहाना त हाम्रो चलचित्र देखाउने हो र त्यो चलचित्रलाई विश्वव्यापीकरण कसरी गर्ने नेपालीहरूमाझ भनेपछि हामीले तपाईँहरूको क्यामेराको, तपाईँहरूको बौद्धिकताको सहारा लिनलाई आज हामीले तपाईँहरूसँग भेट्ने शुभ अवसर जुटायौँ र तपाईँहरूले हाम्रो चलचित्रलाई सफल बनाइदिनुमा तपाईँहरूले ठुलो भूमिका खेलिदिनु हुनेछ पक्कै पनि। र हरिबहादुर चलचित्र बन्नुमा चाहिँ मलाई हरिबहादुर हामीले सिरियल 52वटा भाग सिरियल बनायौँ मदन बहादुर हरिबहादुर नामले। र पछिल्लो पुस्ता जसरी अहिले 14, 15, 12, 13 वर्षका बच्चाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो हरिबहादुर भन्ने एउटा क्यारेक्टर नभएको भए सायद त्यो एउटा भ्याकुम हुन्थ्यो होला, ग्याप हुन्थ्यो होला। मलाई त्यो कन्टिन्युएसन गर्नको लागि यो क्षेत्रमा आइरहनको लागि त्यो क्यारेक्टरले एउटा गजब एउटा संजोग जुटाइदियो। र त्यो हुन त मैले पहिले गरेका, हामीले मदन दाई हामीले गरेका पहिलेका क्यारेक्टरहरू पनि बलिया थिए, राम्रै भएका थिए, तर पछिल्लो समयमा चाहिँ सजिलो पनि र बच्चाहरूलाई असाध्यै रमाइलो मनपर्ने क्यारेक्टर हो त्यो। र त्यसलाई चाहिँ मैले अब टेलिभिजनमा मात्रै सधैँ गर्नलाई चाहिँ फेरि स्पोन्सर पनि चाहियो, अनेक फन्डिङहरू पनि जुटाउनु पऱ्यो। र यसलाई चाहिँ यो क्यारेक्टरलाई हामीले ठुलो पर्दाको चलचित्रमा पनि यसलाई अब कैद बनाउन सक्यौँ भनेदेखि एउटा पछिसम्म रहने केही चिज बन्ला भन्ने आशले र यसलाई चाहिँ हामीले चलचित्रकरण गरेको हो। र चलचित्रमा टेलिभिजनमा गर्दाखेरि तपाईँको के भनेदेखि सिरियल गर्दाखेरि कथामा त्यस्तो विधि धेरै बाँधिएर बस्नु पर्दैन र चलचित्रमा चाहिँ क्यारेक्टर एउटा क्यारेक्टर भएको हुनाले त्यो चलचित्रको फिल्मको धर्म चाहिँ त्यो क्यारेक्टरलाई सुरुदेखि लास्टसम्म मेन्टेन गरेर जानुपर्ने क्यारेक्टर बनाउनु पर्छ। र यसमा चाहिँ हरिबहादुरले चाहिँ टेलिभिजनमा हरिबहादुर रोएको थिएन, हरिबहादुरले सबैलाई अरूलाई रोउँथ्यो मात्रै, त्यो रुवाएर अरूलाई रुवाएरै पपुलर भएको क्यारेक्टर हो। तर चलचित्रमा आइपुग्दाखेरि हरिबहादुर आफै पनि रुन्छ। यसको फरक चाहिँ अलिकति फरक विश्लेषण त्यसरी गर्न सकिन्छ। र हाम्रो टिम एकदमै बलियो टिम थियो चलचित्रमा, हामीले एकदमै सजिलैसँग यत्रो काम गऱ्यौँ। त्यसमा चाहिँ अब हाम्रो सरोज भाइ, सरोज ओलीको चाहिँ साँच्चीकै एउटा अद्भुत लिडरसिप छ। यो चलचित्र बनाउनलाई चाहिँ असाध्यै नै गाह्रो काम हो, यो चलाउन असाध्यै गाह्रो काम हो। र चलचित्र त अहिले आएर चाहिँ आर्टभन्दा पनि एउटा कसिनो जस्तो भइसकेको छ। यहाँ खालि पैसाको मात्रै कुरा गरिन्छ, कति करोड ग्रस गर्यो अनि फिल्म कस्तो भयो भन्ने सोध्नुभन्दा पनि कति करोड ग्रस गर्योमा हामी त्यहाँ केन्द्रित भइरहेको छौँ आज। र एउटा हामीले चलचित्रमा चाहिँ हाम्रो लगानी भएको पैसा उठोस् भन्ने त जसलाई पनि आश लाग्छ। त्यो पैसा उठ्यो भनेदेखि नाफा भनेको चिज चाहिँ पछि हामीले हाम्रो कृतिले राम्रो गर्न सक्यो भने प्राप्त गर्ने एउटा उपहार हो, पुरस्कार हो। त्यसरी हामीले त्यसलाई विश्लेषण गर्छौँ। र चलचित्र हरिबहादुरको जुत्ता अब सबैलाई आफ्नो चलचित्र राम्रै लाग्छ र एकदमै राम्रो लाग्छ, कसैलाई धुनधान लाग्छ, तर हामीलाई चाहिँ राम्रै लागेको छ। र हामी धेरै हाम्रो चलचित्रलाई यस्तो छ उस्तो छ भनेर हामी भन्दैनौँ। चलचित्रलाई दर्शकहरूले रुचाइदिनु भयो भनेदेखि हामी सफल भयौँ र रुचाइदिनु भएन भनेदेखि हामी असफल हुन्छौँ। र जहाँसम्म लाग्छ हामीले भगवान्सँग प्रार्थना पनि गरेका छौँ कि गरेको काम अहिलेसम्म कहिले पनि बिग्रिन परेको छैन, कुनै तलमाथि भयो होला। र मदन दाई र मैले अघि दाईले भन्नुभयो 45 वर्ष हामी सहकार्य गऱ्यौँ भन्नुभयो, म भन्छु 90 वर्ष सहकार्य गऱ्यौँ, किन उहाँको 45 वर्ष मेरो 45 वर्ष जोड्नुपर्छ नि त जीवनलाई। त्यसरी जोड्दाखेरि अहिलेसम्म यो काम बाहेक अरू के पनि काम गर्नु पनि परेको छैन, गर्नु पनि नपरोस्। र कला संस्कृतिभित्र जे छन् त्यसमै हामीले हाम्रो जीवनलाई चढायौँ। र यो चलचित्र पनि एउटा सानो त्यसको एउटा उदाहरण बनोस् भन्ने हामी आशा गर्छौँ। त्यति हो।
दाइ, हजुरलाई चाहिँ प्रायः जस्तो त्यो हजुरको सिग्नेचर छ नि जनर यो हरिबहादुर, प्रायः जस्तो यो भूमिकामा मात्रै त भन्दिनँ, तर प्रायः जस्तो यही भूमिकामा देखिन्छ, त्यो चाहिँ किन?
हजुर हजुर, यो हरिबहादुर भनेको यही भूमिकै देखिनु पऱ्यो नि त।
होइन, हरिबहादुर बाहेक अरू नबन्ने भन्न खोजेको।
तपाईँले त माथिदेखि एकचोटि सबै एकचोटि हेर्नु पऱ्यो युट्युबमा, हाम्रो 300वटा भन्दा बढी कन्टेन्ट छ युट्युबमा, त्यसमा धेरैवटा हामीले गरेको छौँ, अझ गर्ने कोसिस गर्छौँ। अब यो हरिबहादुर बनाएको हुनाले यसमा त हरिबहादुरै हुनु पऱ्यो, अर्को कुनै केही बहादुर बन्यो भने त्यही बहादुर बन्ने कोसिस गर्छौँ।
हरि सर, एउटा क्वेसन आउन सक्छ क्या, जस्तो हरिबहादुरको जुत्ता है, टाइटल नै तपाईँमाथि नै क्रिएट, त्यो तपाईँको पात्रमाथि क्रिएट गरेर बनाइएको छ, तर तपाईँलाई चाहिँ त्यो एकदम नाचेको देख्न पाइएन क्या। कतिले यो क्वेसन गर्न सक्नुहुन्छ, हरिबहादुरले किन नाचेन चाहिँ?
होइन, जाने पो नाच्नु त, मान्छेले आफूले जानेको काम गर्ने हो होइन। यो चाहिँ मभन्दा सिकायो भने बाँदरले नै राम्रो नाच्छ होला। मैले धन्न यति नचाउनु भयो किरण भाइले। यो यसमा आफ्नो भाग लगाएको छौँ हामीले। यसमा अभिनय ग्ल्यामरको भाग चाहिँ स्वस्तिमाजी, प्रकाशजी र अरू जति आर्टिस्टहरू हुनुहुन्छ सबै उहाँहरूको भागमा राखेको छ। मेरो चाहिँ एक्टिङ मात्रै मेरो भागमा परेको छ। त्यसैले मैले आफैले रिक्वेस्ट गरेर मेरो धेरैवटा सर्ट नराख्नुहोस् है भनेर, किनभने गीत मेरै कारणले फ्लप भइदियो भने त बर्बाद हुन्छ। त्यो यस्तो यस्तो सुन्दर सुन्दरीहरू हुनुहुन्छ यहाँ, त्यही जिउ चल्ने मान्छे, अनि म चाहिँ खालि मुख चल्ने मात्रै हो। मुख चल्ने भन्दा जिउ चल्नेले धेरै नाच्यो भने राम्रो हुन्छ जस्तो लाग्यो।
यो हरिबहादुरको जुत्तामा चाहिँ जस्तो खोलिहालेँ, हरिबहादुरको जुत्ता जुन अब हामीले टिजर हेर्दाखेरि चाहिँ हाँसी व्यङ्ग्य मूलक छ, तर यसमा गीतहरू हेर्दाखेरि चाहिँ प्रेमिल जोडीहरूको लागि चाहिँ विशेष छ कि गीतहरू। योभन्दा अगाडिको गीत हेर्ने हो भने पनि अहिलेको गीत हेर्ने हो भने पनि हरिबहादुरको जुत्तामा चाहिँ यो गीतहरूलाई कसरी समेटिएको छ, कसरी जोडिएको छ?
गीत अवश्य गीत भनेको चाहिँ एउटा सुन्दर कुराहरू देखाउने, त्यसमा माया प्रेम देखाउने र स्टोरीभन्दा बाहिर गएको छैनौँ हामी। स्टोरीको डिमान्ड हो यो गीत र स्टोरीको डिमान्डलाई नै हामीले फुलफिल गरेका छौँ। र हरिबहादुरलाई चाहिँ जबरजस्ती गाउन लगाएको भए, नाच्न लगाएको भए थोपरेको जस्तो देखिन्थ्यो होला र यो हामीले थोपरेनौँ। केही पनि हरिबहादुरले नै सबै थोक गर्नुपर्छ भन्ने छैन। त्यो मलाई चाहिँ के भने मेरो धेरै लामो भयो कि भन्ने पिर पनि लाग्थ्यो। त्यस कारणले अरू हामी सबैले भाग पुर्याएरै काम गरेको एउटा त्यो अनुसार चाहिँ यस्तो भएको हो।
जुन यसमा कमेडी गीत भएन, त्यो भएर मैले भन्न खोजेँ कमेडी।
त्यो जरुरी छैन जस्तो लाग्छ मलाई त्यो।
हरि सर, जस्तो अघि तपाईँले कस्तो गम्भीर कुरा गर्नुभयो कि
दाइ सुन्नु न, यता यता एकछिन प्लिज, यता एउटा क्वेसन। जस्तो तपाईँले अघि सिनेमा रिलिज हिजो आज क्यासिनो जस्तो भयो भन्नुभयो होइन, तपाईँको यही फिल्मसँग अरू दुईवटा सिनेमा आउँदैछ, बलिदान र माइतीघर।
हजुर
कम्पिटिसन सोसियल मिडियामा खुब देखिया छ।
हजुर।
तपाईँलाई लाग्दैन कहिले तपाईँ जस्तो लेजेन्ड व्यक्तिले एटलिस्ट कहिलेकाहीँ फिल्म आउँदाखेरि त्यो डेट तपाईँले सोलो पाउनुपर्ने हो भनेर?
अनि त्यो त अर्काको अधिकारको हनन गर्ने कुरा आउँदैन नि। जसरी मैले रिलिज गर्ने मेरो अधिकारको कुरा हो, त्यसै गरिकन हामीले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ र उहाँहरूले पनि सिनेमा बनाउन पाउनुपर्छ, चलाउन पाउनुपर्छ। अब हामी सबै सिनेमा हलमाहरूमा हामी बाँडेरै काम गरौँला नि त, बाँडेर काम गरौँला, सबैको पैसा उठोस्, सबैको सिनेमा सफल होस्, त्यसमा कुनै सुपरहिट होला, कुनै ठिकै होला। हामी चाहिँ त्यो उद्देश्यले आएको हुनाले सोलो मागेर पाउने चिज पनि होइन यो डेटमा, अनि मागेर पाउने चिज भए पो माग्नु, तर माग्नु पनि मन लाग्दैन, किनभने सबैलाई आफ्नो कृति आफूले बनाएको चिज चाहिँ यो टाइममा रिलिज गर्नु पायो भने आफूले अनेक दृष्टिकोणले यसलाई सुरक्षित भइन्छ भन्ने सबैको आशा हुन्छ। त्यही आशा अनुसार हामी उहाँहरूलाई पनि रेस्पेक्ट गर्छौँ, उहाँहरूको पनि सिनेमा सफल होस्। हजुर।
नमस्ते सबैजनालाई। म चाहिँ एउटा प्रश्न दिपेन्द्र दाईलाई सोध्न चाहन्छु। दिपेन्द्र दाई, ओके, सो हरिबहादुरको क्यारेक्टर एकदमै लेजेन्ड क्यारेक्टर, हामी सबैलाई थाहा छ, सानैदेखि हामीले यो क्यारेक्टर हेर्दै आएको क्यारेक्टर हो होइन। अब यो फिल्ममा तपाईँले फिल्म बनाउँदाखेरि यो क्यारेक्टरलाई जस्टिफाई गर्न कतिको गाह्रो थियो, प्लस कतिको हावी हुनुभएको थियो, यो हरिबहादुरको क्यारेक्टर फिल्ममा तपाईँले प्रेजेन्ट गर्न कतिको हावी भएको थियो भनेर?
धन्यवाद। त्यस्तो त केही अनुभव रहेन। एउटा मलाई सिनेमा सुटिङ जाने बेलामा चाहिँ एउटा अलिकता जुन हरिबहादुरको क्यारेक्टर चाहिँ हामीले टेलिभिजनमा बच्चैदेखि हेरेर आएको, त्यसको एउटा चाहिँ धेरै कुराहरू चाहिँ दिमागमा मनमा थियो र अब त्यही कुरा चाहिँ हरिदाईको पनि धेरै ग्यापपछि चलचित्रमा त्यो क्यारेक्टर आउँदाखेरि चाहिँ त्यो क्यारेक्टर जीवन्त त्यही रूपमा आउँछ कि आउँदैन भन्ने चाहिँ मलाई एउटा सुटिङमा जानुभन्दा अगाडि चाहिँ एउटा मनमा अलिकता कुरा थियो। र जब पहिलो दिन सुट भयो, हरिदाईलाई मैले जब त्यो क्यारेक्टरमा देखेँ, मेकअप गरेर आउनु भएपछि जब उहाँ बोल्नुभयो, साँच्ची नै त्यो म चाहिँ फेरि त्यो ब्याक टु त्यो पहिलाको त्यो आफ्नो एउटा स्कुल डेजमा त्यो पहिलाको जुन एउटा हामीले टेलिभिजनमा हेरेको त्यो दिनमा पुगेँ मैले त्यो क्यारेक्टरलाई देख्ने बित्तिकै। र त्यही दिनबाट म एकदमै कन्फर्म भएँ कि यो क्यारेक्टरलाई लिएर कुनै पनि शङ्का छैन। र अहिले पनि हरिदाईले जुन एजमा त्यो क्यारेक्टर निभाउनु भएको छ त्यो त्यत्तिकै जीवन्त छ, त्यत्तिकै काहीँ पनि त्यो अलिकति पनि त्यो खोट लाउनु पर्ने अथवा पहिला हरिबहादुर यस्तो थियो अहिले यस्तो भएछ भन्न पनि काहीँ पनि छैन। र हरिबहादुरको क्यारेक्टर चाहिँ अब चलचित्रमा अहिले दाइले भन्नुभयो जस्तो सिरियलमा भएदेखि चाहिँ उसले मात्रै कथामा जता पनि जम्प मार्न सक्थ्यो, तर चलचित्रमा चाहिँ सबैको चाहिँ एउटा त्यो एउटा पटकथामा बुनिएको हुन्छ अलरेडी। त्यसले गर्दाखेरि हरिबहादुरको क्यारेक्टर बेला बखतमा बहकिएर जम्प मार्छु भन्दा पनि त्यो मार्न नपाउने गरी चाहिँ कथा बुनिएको हुन्छ र त्यो दाइले नै बुन्नु भएको थियो। त्यसले गर्दाखेरि मलाई त केही पनि हाई सन्चै भयो, केही गर्नै परेन होइन। Thank you.
टेलिभिजनमा चाहिँ प्रकाश र मदन सरको जोडीलाई धेरै रुचाइएको हो नि त। हरिबहादुरको जुत्तामा पनि यहाँहरूको जोडी सँगै आएको भए दर्शकहरू अझ धेरै खुसी हुनुहुन्थ्यो होला।
खुसी हुनुहुन्छ पक्कै। अहिले हामी सबै कुरा भन्दैनौँ, सिनेमा भनेको अलिक सस्पेन्स बनाउँदाखेरि राम्रो हुन्छ होइन, अनि पछि कुरा हुन्छ होला, राम्रै हुन्छ।
मदन।
हजुर हजुर हस्।
हाम्रो गीतकार सरलाई एउटा क्वेसन मेरो।
सुन्नु न दिपेन सरलाई केही सर्ट र फ्रेमिङ एकदम राम्रो लाग्यो कि अहिलेसम्म हेरेको फिल्महरूमध्ये पशुपतिलाई पनि यस्तो तरिकाले देखाउन सकिन्छ भन्ने तरिकाको लाग्यो।
मदनजी।
हेर्दाखेरि एकदम फरक लाग्यो। अब हाम्रो नेपाली फिल्म खिच्नलाई बाहिर जाने चलन छ, आफ्नो देशलाई राम्रो देखाउन नसक्ने यो भिजन हुन्छ नि अरू डिरेक्टरहरूमा, त्यो भिजन भएर हो अरू डिरेक्टरहरू बाहिर जानुभएको।
यस्तो यो गीतको त मैले खिचेको होइन, यो डिओपी चाहिँ कृष्णबहादुर थापा हो, उता कोरियोग्राफर हाम्रो छ होइन किरण।
अनि मलाई डिरेक्टरको साथसाथै
त्यसले गर्दाखेरि thank you ल है दुइटा।
त्यो भिजन चाहिँ कसरी आयो, त्यो सर्टको सर्ट चाहिरहेको त्यो अनुसारको
होइन, यस्तो हाम्रो देश आफैमा एउटा स्टुडियो छ, एकदम सुन्दर स्टुडियो छ होइन, तर त्यसलाई हामीले एक्सप्लोर गर्न नसकिरहेको मात्रै हो कतिपय कुरामा, र भइ पनि रहेछ। आजकल सिनेमाको स्तर एकदमै माथि देखिन्छ, नेपाली चलचित्रको छायाङ्कन पक्ष अथवा प्राविधिक पक्ष हेऱ्यो भने पनि मात्र हामी अलिकति स्क्रिप्ट लेखनमा मात्रै चुकिरहेको जस्तो लाग्छ नेपाली सिनेमा अहिलेसम्म, नत्र भने अरू कुरामा धेरै अगाडि बढिसकेका छौँ र बिस्तारै बिस्तारै सबै साथीहरूले एक्सप्लोर गर्दै हुनुहुन्छ होला। देखिएको कति अहिले आउनु लागेको कति चलचित्रमा पनि देखिएको छ त्यो कुराहरू होइन, त्यसले गर्दाखेरि बिस्तारै भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब गीतकार सरलाई मेरो क्वेसन, दानबहादुर सरलाई। तपाईँले यो गीत लेख्दै गर्दा अब मलाई थाहा छैन स्वस्तिमाजी र प्रकाशजीले यो गीत लेख्दाखेरि फिल्म साइन गर्नुभएको थियो थाहा छैन, साइन गर्नुभएको थिएन, तपाईँको दिमागमा को नायक नायिकाले नाच्दै हुन्थ्यो जस्तो लाग्थ्यो यो गीतमा, एउटा क्वेसन। र जुन यो गीत आउँछ, यो गीत लेख्दै गर्दा तपाईँले के सोचेर लेख्नु भएको थियो, त्यो अनुसारको गीत अहिले पर्दामा त्यो अनुसारको उत्रियो कि उत्रिएन, भिजुअलाइजेसन तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम यो कथा बनेपछि कथाको अन्तर्वस्तु अलिकति हरिवंश दाईबाट थोरै बुझ्ने मौका मिलेको थियो। बडा एकदमै उदारपूर्वक त्यो मैले र विश्वासका साथ त्यो मैले प्राप्त गरेको हुनाले त्यो कथाले मागेको कथाभित्र भएको समेटिएको कुराहरू मध्येको एउटा एपिसोडभित्र, यो सानो कुरा हो, यो एपिसोडभित्रको एउटा विषयवस्तु यसमा थियो, जसमा कथाले जसरी माग्थ्यो एउटा युवा युवतीहरूको भूमिका भएको अवस्था, जसमा प्रेम अलाप र प्रेमको जुन प्रस्तावका कुराहरू समेत पनि त्यहाँ देखिने अवस्था थियो। त्यो कथाले मागे अनुसार नै उहाँहरू त ठ्याक्क अब कस्तो भने मिल्ने क्यारेक्टर, मैले ठ्याक्कै अब उहाँहरूकै झल्कोले त लेखे होइन, तर मोटामोटी रूपमा प्रेमिल मनहरू त्यो कथाभित्र यो प्रेमिल मनहरू यस्ता किसिमका हुन सक्छन् भन्ने चाहिँ थियो। त्यो चाहिँ ठ्याक्कै उहाँको स्वरूप अथवा यस्तै स्वरूप हुन सक्थ्यो, त्यो उहाँको स्वरूपले चाहिँ म्याच गरेको छ।
दानबहादुर सरको गीत त सुनियो, म अलिकति सङ्गीतको लागि जिज्ञासा राख्छु। दिपकजीलाई बधाई छ सबभन्दा पहिला। दिपकजी, यसपालि त लोकलाई पनि रक बनाउनु भएछ, त्यस कारण बधाई छ।
धन्यवाद।
म यता छु, यता माथि छु यहाँ। मैले बुझ्न खोजेको तपाईँको सङ्गीत यसपालि आशिष अविरल जस्तो सुनियो, अनि मैले अर्को बुझ्न खोजेको यति राम्रो गायक हुनुहुन्छ जो नृत्य गर्नुभएको छ प्रकाश सपुत, उहाँलाई पनि यो गीत गाउन सकिन्थ्यो। हुन त आशिष चाहिँ एकदम राम्रो गाउनुहुन्छ, किन उहाँलाई नै रोजियो कि अथवा भाग पुर्याएको हो कि के हो? अनि तपाईँको सङ्गीत यसपालि उहाँ जस्तो सुन्नु कारण चाहिँ के हो खासमा?
धन्यवाद प्रश्नको लागि। रक त होइन, लोकबेसमै बसेर गरेका छौँ। त्यो अलिकति अब अन्तरामा जाँदाखेरि चाहिँ अलिकति थोरै नयाँ प्रयोग गरेको, तर त्यो प्रयोग एकदमै बिल्कुल त्यो फरक तरिकाको प्रयोग पनि होइन, ठिक्कै हाम्रो जनरल हामी नेपाली समाजमै बस्ने प्रयोग गरे हो।
अब गीतको प्रसङ्गमा, गायक गायिकाको प्रसङ्गमा चाहिँ हो, हामीले मलाई चाहिँ एकदमै प्रकाशजी यहाँ हुनुहुन्छ, अब बहुआयामिक भन्छु मैले। अब एउटा गीत चाहिँ उहाँ आफै गाएर पनि अस्ति हामी रिलिज भइसक्यो, उहाँ सबै उहाँको शब्द सङ्गीत सबै चिज थियो। अनि विशेष गरी टिमसँग हामी सल्लाह गरिसकेपछि चाहिँ टिमले चाहिँ हामी सबै मैले मात्र भन्दा पनि टिमसँगै हामी बस्दाखेरि चाहिँ आशिषजीसँग एउटा काम गीतको चाहिँ उहाँलाई अलिकति एटिट्युड टाइपको एउटा अलिकति त्यो चाहिएको थियो। लगभग लगभग हेर्दाखेरि चाहिँ क्यारेक्टरको हिसाबले हेर्दा हरिबहादुरको छोरो कति चटपटे होला, त्यो चटपटे क्यारेक्टरको लागि चाहिँ एउटा त्यो आवाज चाहिएको थियो क्या। अनि त्यो गर्दाखेरि चाहिँ हामीले आशिषजीलाई चाहिँ हामी सबै टिमले नै सल्लाह गरेर लिएको हो, ताकि धेरैजना यति दिग्गज गायक गायिकाहरू यति राम्रा गाउने, अहिले भर्खरकै यति सबै समकालीन यति राम्रा राम्रा गायक गायिकाहरू हुनुहुन्छ, सबैले राम्रो गाउन सक्नुहुन्थ्यो। तर एक किसिमको हामीलाई चाहिँ त्यो एउटा यो टाइपको क्यारेक्टरमा चाहिँ यस्तो टाइपको एटिच्युड तरिकाले गाउन पाए हुन्थ्यो, भए हुन्थ्यो भन्ने टाइपले हाम्रो आफै एउटा सो पहिल्यै पूर्व भिजुलाइज भएको भएर त्यसरी हामीले काम गरेका हौँ गायक गायिकाको विषयमा। र अर्को कुरा चाहिँ अब छैन त्यो तिमी आए पर नै भरिन्थ्यो, छैन ल त्यो रक नै छैन, तिमीलाई पाए 100 वर्षै बाँचिन्थ्यो ढाका टोपी सिरोइमा, हो तिमीलाई पाउँदिन कि भनेर नि हो सधैँ पर्छु पिरोइमा, छैन छैन ल रक छँदै छैन, लोक नै छ पुरै, सबै हामीले गाउने जस्तै छ। धन्यवाद।
यो 15मा ठ्याक्कै सो अर्को सो सुरु हुन लागेको छ, त्यस कारणले ल लास्ट क्वेसन है त, ल लास्ट क्वेसन। ल
दुइटैलाई होइन?
म चाहिँ गीत नगाउनु किन? अन्डरस्ट्यान्ड मलाई किन? होइन, के थियो क्वेसन, के थियो? होइन, जिस्केको मैले क्वेसन के भन्नुभयो? होइन, 100 वर्ष बाँच्नु पर्ने जरुरी हुँदैन, जति वर्ष बाँचिन्छ त्यसलाई चाहिँ 100 वर्ष जसरी बाँचिनु पर्यो, त्यो सिग्निफिकेन्स हुनु पर्यो लाइफमा। जति बाँच्नुहुन्छ, एक वर्षै किन नहोस्, आज एक दिन मात्रै किन नहोस्, 100 वर्ष बाँचेको जस्तो त्यो प्राइडका साथ बाँच्नुपर्छ भन्ने कुरा हो। प्रेममा परेर मात्रै भन्दा पनि लाइफ एज अ होल सबैसँग जस्तो खालको रिलेसन हुन्छ, प्रेम मात्रै होइन कि जे पनि खालको फिलिङ्स हुन्छ, त्यो फिलिङ्सले चाहिँ त्यो फिल गराउनु पर्यो भन्ने हो।
Thank you so much. सुरु सुरुमा 100 वर्ष बाँचिन्छ जस्तो लाग्ने, परिसकेपछि फेरि मरिन्छ जस्तो लाग्छ। वर्षको कुरा आयो, हाम्रो स्वस्तिमाजीको चलचित्र क्षेत्रमा 10 वर्ष पुरा भएको छ, उहाँलाई बधाई दिन चाहन्छु म चाहिँ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यसै गरी धेरै वर्ष बिताउनुहोस्। गीत गाउने कुरा आयो, सम्भवतः हाम्रो दाइले सोध्नु भएको दीपकजीको सङ्गीत आशिष दाईको जस्तो सुनियो भएको भन्नुभयो। आशिष दाईले आफ्नो स्टाइलले गाएर त्यस्तो सुनिएको होला, तर एकदमै मिठो सङ्गीत भएको छ। सो म भाग्यमानी छु त्यो आवाजमा, उहाँको सङ्गीतमा काम गर्न पाएकोमा। लोक नै बनेको छ जस्तो लाग्छ। श्याम सर यहीँ हुनुहुन्छ, रक बनेको छैन होला। तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए सर्वैस बाँचिन्थ्यो, ढाका टोपी सिरैमा। हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो, म त पर्छु पिरैमा। Thank you so much, thank you.
मलाई चाहिँ यो गीत सुनिरहँदाखेरि बाबुराम भट्टराईले गाउनुभएको हो कि जस्तो लाग्छ, अलिअलि स्वर मिल्दो रहेछ भने। हजुर, तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरोइमा,
तपाईँ गाइदिनु।
हे तिमीलाई, हे तिमीलाई पाउँदिन कि भनेर नि हो।
म त परी पिरैमा।
ओके, यो रमाइलो माहौल सँगसँगै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु, किनभने अर्को सो सुरु हुन गइरहेको छ।
कार्यक्रम सञ्चालक भाइ मदन दाई, हरिवंश आचार्यज्यू या लगायत यहाँ स्टेजमा उपस्थित विशिष्ट कलाकारवर्ग, साथै यहाँ उपस्थित तपाईँहरू सम्पूर्णमा मेरो नमस्कार। सर्वप्रथम त मलाई यहाँ बोलाएर यो गीत लन्चिङ प्रोग्रामको प्रमुख अतिथिको रूपमा यो दुई शब्द बोल्ने अवसर पनि प्रदान गर्नुभयो, यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो फिल्मको नाम सुन्दा बडो उत्साह छ, कतिखेर हेर्न पाऊँ जस्तो लागिरहेछ मलाई पनि। नामै हरिबहादुरको जुत्ता, कहिलेकाहीँ खालि जुत्ताको चर्चा हुँदाखेरि खालि साली भेनाको जुत्ताको मात्रै बढी चर्चा हुन्थ्यो, अहिले हरिबहादुरको जुत्ताको चर्चा फेरि सुरु हुन लागेछ। म यो फिल्मको त अब पूर्ण सफलताको कामना गर्छु नै, यहाँ पूर्ण सफलता हुन्छ भन्नेमा धेरै शङ्का गर्नुपर्ने ठाउँ छैन जस्तो लाग्छ। साथै यो गीत आज लन्च हुँदैछ, यो हाम्रो यही साहब दानबहादुर कार्की साहबले गीत लेख्नुहुन्छ, अत्यन्त राम्रो गीत लेख्नुहुन्छ। उहाँको अरू अरू गीतहरू पनि एकदम लोकप्रिय छन्, कर्णप्रिय छन् र यो गीतको पनि म पूर्ण सफलताको कामना गर्न चाहन्छु। र यो तपाईँ हामी सबैले गुनगुनाउनलाई एकदम एकदम गुनगुनाइरहनु पर्ने खालको गीत बनोस् भन्ने कामना गर्छु। म यसको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।
सबैमा नमस्कार। आज आयोजित यो गीत लन्चिङ कार्यक्रमका प्रमुख अतिथिज्यू भर्खर गइसकेको छ, विशिष्ट अतिथिज्यू खास गरिकन समादरणीय मदन दाई, हरिवंश दाई र यस स्टेजमा भएका विशिष्ट, यहाँ कस्तो अचम्म छ भने उता दीपक हुनुहुन्छ, यता प्रकाश हुनुहुन्छ। दीपकबाट प्रकाशसम्म कि यहाँ सबै त्यो दीपक पनि सुरु गर्ने र प्रकाशले सबैतिर फेरि छर्ने हुन्छ। उहाँ चाहिँ सबैतिर छर्ने, सबै छर्ने मान्छे फेरि उहाँ चाहिँ गीत पनि, सङ्गीत पनि, नृत्य पनि, द्वन्द्व पनि, कलाकारिता पनि, यत्रो सबै कुराको सङ्गम भएको कलाकार पनि यहाँ हुनुहुन्छ। र बहिनी पनि सबै यो नृत्यदेखि लिएर कलाकारितासम्मको लागि सम्ममा अहिलेसम्म सर्वोत्कृष्ट, एकदमै राम्रो। अब गीतबाट पनि यहाँ देखिहालिन्छ एकछिनमा। अब मैले अब थोरै मात्रै भन्छु, सबै भन्यो भने त फेरि अब के भन्ने होला। अब दाईको त कुरै नगरौँ, दाईको चाहिँ राता मकै त सबैको मुखे मुखेमा छ। र यो चलचित्रका दुईटा यो निर्माता भाइ सरोज ओली भाइ र मोहित भाइ दुइटै, मोहित भाइ खै कता जानुभयो? ए यहीँ हुनुहुँदैछ, यहीँ पो हुनुहुँदैछ। दुइटैलाई मेरो एकदमै शुभकामना छ र सबै हामी सबैलाई शुभकामना छ। अब गीतको कुरा गर्दाखेरि यो अब यहाँ भन्यो ढाका टोपी भनिसकेको रहेछ होइन, ढाका टोपी सिरैमा भयो हुनाले हामी सबैले टोपी लाउने जतिले ढाका टोपी यतातिर धेरै जसोले लगाइएको छ। मोहित भाइलाई उता सरोज भाइलाई पनि टोपी त लगाइदिनु पर्थ्यो, खै किन टोपी कम भयो क्या? हजुर टोपी ओ डाइरेक्टर साहब पनि भर्खर आउनुभयो, उहाँको अर्को पनि बन्दैछ र स्वागत छ है सरलाई। यो ढाका टोपी त सरले पनि ढाका टोपी त लगाउनु पर्ने अलिकति। यो शीर्षक चाहिँ ढाका टोपी सिरैमा छ। मूल रूपमा आज रिलिज हुने यो ढाका टोपी सिरैमा भन्ने गीत, यसभित्रको शब्द सङ्गीत त यस पछाडि आउने नै छ, तर आउनुभन्दा अगाडि यहाँहरूले विश्लेषण गर्ने, हेर्ने, मनोरञ्जन गर्ने यी विषयवस्तुहरू छन्। यो यसभन्दा अगाडि चाहिँ अलिकति ढाका टोपीले नेपाली संस्कृति, नेपाली पुरुषको गौरव र ढाका टोपी हाम्रो हिमाली शिर जस्तो, मेरो टोपी हिमाली शिर जस्तो, यो पहिला पनि यसरी व्याख्या गरिएको छ टोपीलाई। ढाका टोपी चाहिँ हामी नेपालीहरूले धेरैले सबैले प्रयोग गरेका छौँ, पुरुष जतिहरूले। आजकल चाहिँ त्यति टोपी लाउने चलन नभए पनि तिहारमा, अब तिहार आउँदैछ, दसैँमा गीत फिल्म रिलिज हुने, दसैँदेखि ढाका टोपी लाएर यहाँ चाहिँ जमरा सिउरिने हो। त्यसपछि तिहारमा ढाका टोपी लाएर फेरि दिदीबहिनीहरूले त्यो ढाका टोपी लगाइदिने। यस्तो नेपाली संस्कृतिको अभिन्न अङ्गको रूपमा रहेको ढाका टोपी र नेपाली पुरुषको र नेपाली गौरव को विषयवस्तु भएको ढाका टोपी यो फिल्ममा छ। र यो एकातर्फ यो फिल्मले ढाका टोपीका कुरा गर्छ, पुरुषको गौरवको कुरा गर्छ भने अर्कोतर्फ फेरि रातो रिबनको कुरा गर्छ। रातो रिबन नेपाली नारीहरूको सौन्दर्यको प्रतीक पनि हो र त्यो अलिकति गीतले भने जस्तै त्यो नारीको शौर्यको प्रतीक पनि हो रातो चिज। हामीले विजय मनाउँदाखेरि पनि रातै लाउँछौँ, रातो चिज त्यो पनि हो। यो दुइटैको सङ्गम भएको गीतले एकातर्फ चाहिँ अब यहाँ अहिले एकछिनपछि आउँछ पुरुषको प्रेम प्रस्ताव र महिलाको युवतीको चाहिँ आफ्नो स्वनिर्णयको कुरा। युवतीहरू स्वनिर्णय गर्न सक्छन्, यहाँ फिल्ममा पनि स्वनिर्णय गरेर आउनेछन्, आफैले म किन नहेर्नु त म भनेर आउनेछन्। महिलाको, नारीको, युवतीको स्वनिर्णय, युवकको चाहिँ प्रेम को प्रतीकका द्वन्द्वात्मक विषयवस्तुलाई गेयात्मक रूपमा यसमा प्रस्तुत गर्ने कोसिस गरिएको छ। यो गीतले एउटा प्रेम स्वीकृति, त्यसमा चाहिँ अलिकति द्वन्द्व जस्तो त्यो हुन्छ नि, फकाउने फुलाउने पनि हुन्छ। सबैले एक जमानामा सबैले प्रेम गर्छन् भनिन्छ, पछि गरेनन् भने पनि एउटा समय चाहिँ सबैलाई प्रेम नगरी नहुने स्थिति आउँछ भन्छन्। सबैले गर्नुभएकै हुन्छ प्रेम, होइन? प्रेम चाहिँ अब व्यक्तिसित, ठाउँसित, प्राणीसित, वस्तुसित, सबैसित पनि हुन्छ र व्यक्तिसितको चाहिँ अझै या प्रेमका कुराहरू पनि छन्। यो पुरुषले त्यसो गर्छ। 100 वर्ष बाँच्ने भने 100 वर्ष बाँच्न छोडे आजकल मान्छे, प्रेम पाए 100 वर्ष बाँच्ने भन्नुहुन्छ। केटाले त्यसो भन्छ, केटीले चान्स छैन भनेर आफ्नो आत्मनिर्णयको कुरा पनि गर्छ। यी विषयवस्तु समेटिएको यो गीत चाहिँ अब अलिकति राइम भन्छौँ हामी, राइम र रिदमका, म अङ्ग्रेजी लिटरेचरको विद्यार्थी पनि हो, राइम र रिदमका कुरा गर्छौँ। यतातिर अब अनुप्रास र अन्त्यानुप्रास भन्छ। आजकल चाहिँ तुकान्त पनि भन्दो रहेछन्। तुकान्त अन्तिममा त्यो टुक्का तुक्का मिल्ने भयो हुनाले तुकान्त पनि भन्छ। यो सहितको गीत छ। आशा छ यो गीतलाई सुनेर सबैले मन पराइदिनु हुनेछ। साथै यो फिल्ममा रहेको गीत त एउटा सानो अंश मात्रै हो, त्यो समग्र रूपमा यो फिल्म चाहिँ अत्यन्त अत्यन्त त्यो इन्टरवुभन भन्छ, एकदमै त्यो स्वेटर बुने जस्तै सर्लक्क बुनिएको छ। त्यसमा एउटा फिल्मका सबै रसहरू, नवरसहरू, एउटा चाहिँ सिर्जनामा हुने नवरसहरूको सङ्गम हो यो फिल्म। त्यस कारणले यी नवरसहरूको आस्वादन गर्ने मौका सबैलाई मिल्नेछ। यो नवरसहरूको आस्वादन गर्दै दसैँ चाहिँ एकदमै शुभ रूपमा सबैले मनाउन सक्नुहुनेछ, सकिनेछ भन्ने पनि आशा छ। र सम्पूर्ण रूपमा यो फिल्मका निर्माता र मूल रूपमा यो फिल्मलाई सबैले हेर्नुहुन्छ, यो फिल्म सफल हुनेछ। फिल्म सफल हुँदा गीत पनि सफल हुन्छ, अलिकति लोभ नि आफ्नो होइन, अलिकति गीत पनि सफल हुनेछ भन्ने पनि आशा। गीत त फिल्मको एउटा सानो अंश हो। गीत, द्वन्द्व, ह्युमर, कन्फ्लिक्ट, त्यसमा अब यो यसमा इन्भेस्टिगेटिभ कुराहरू पनि थुप्रै छन्। त्यसमा पुलिसको युनिफर्ममा त्यहाँ आज आउनु भएको छैन हाम्रो बहिनी, उहाँको पनि भूमिका छ। हामी पनि पुलिसका भए हुनाले फेरि त्यतातर्फ पनि अनुसन्धानात्मक विषयहरू पनि त्यत्तिकै छन्। एकदम अन्तिमसम्ममा त्यो दर्शकलाई चाहिँ क्युरियोसिटी, क्युरियस बनाउँदै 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 गएर यसले सम्पूर्ण रूपमा बाइन्डिङ, के अरे दर्शकलाई चाहिँ बन्धनमै राखेर एकदमै होल पिरियड, त्यो फिल्मको होल पिरियड चाहिँ अत्यन्त मनोरञ्जनात्मक बनाउँदै यो चाहिँ अत्यन्त उपलब्धिमूलक समय एकदम उपयोगी भएको महसुस गरिने फिल्मको रूपमा यो बनेको छ। त्यस कारणले यो फिल्मको सफलता को पनि कामना गर्दै सबैले दसैँमा, दसैँको फुलपातीको दिनदेखि सुरु गरेर यो दसैँ र तिहारका यी सम्पूर्ण चाडबाडमय समयमा र एकदमै मनोरञ्जनात्मक मुभीलाई हेर्नुहुनेछ भन्ने आशा गर्दै यो अलिकति लामो भयो क्यारे, सरी फर this. र सबैलाई यो मौकाको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।